दर्शकवृन्द, आज पनि सागर भ्लग्समा तपाईँहरूले welcome गर्न चाहे। आजको विशेष यो भ्लग हुनेछ। यहाँ National Park of Kuala Lumpur Malaysia, यो पार्क भन्ने ठाउँमा चाहिँ यहाँनिर यो पार्कको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँका हजारौँ मान्छेहरू चाहिँ यहाँनिर बसोबास गर्ने गर्दछ। यो ठाउँका मान्छेहरू चाहिँ यो पार्कमा चाहिँ रमाइलो गर्ने गर्दछ र यहाँनिर खानेकुराहरू इत्यादि तपाईँहरूले यहाँनिर जस्तै पार्कमा घुम्ने आउने, पार्कमा बस्ने, एउटा रमाइलो गर्ने मान्छेहरूको लागि पनि यहाँनिर हरेक कुरामा गरिरहेको छ। एउटा आफ्नो ठाउँमा देखिरहने गर्दछ। यहाँका मान्छेहरू चाहिँ हजारौँ मान्छे यहाँनिर आएर एउटा रमाइलो गर्ने गर्दछ। यो मलेसिया अफ कुआलालम्पुरको पार्क एउटा नेसनल पार्क चाहिँ यो अत्यन्तै ठुलो पार्क छ। यो पार्कमा हामी दिनभर घुमेर सकिँदैन। यो ठाउँको चाहिँ मान्छेहरू चाहिँ प्रत्येक 8 घन्टा 9 घन्टा ड्युटी काम गर्ने गर्दछ। बाँकी कुरा यिनीहरूले यही पार्कतिर रमाइलो गर्ने गर्दछ। र यहाँका मान्छेहरू चाहिँ डेटिङहरू, कपाल मान्छेहरू पनि यो ठाउँमा डेटिङ गर्ने गर्दछ। यो ठाउँमा चाहिँ हजारौँ मान्छेहरू, टुरिस्ट मान्छेहरू पनि यो ठाउँमा घुम्ने आउने गर्दछ। तपाईँहरूलाई म हरेक कुरामा क्याप्चर गरेर तपाईँहरूले देखाइहालेको छु। तर यो ठाउँका मान्छेहरू चाहिँ आज छुट्टी भएको छैन। आज छुट्टी नभएको कारणले मान्छेहरूको चाहिँ धेरै देखिँदैन। तर यहाँनिर छुट्टीको दिन सन्डेको दिनमा चाहिँ यहाँनिर मान्छेहरू चाहिँ खचाखच अवस्था देखिन्छ। यो ठाउँमा चाहिँ यो गभर्मेन्टले चाहिँ यहाँका बस्ती मानिसहरू बस्ने आफ्नो टुरिस्टको लागि पनि बनाएको हो यो पार्क। यहाँनिर साउथ एसिया र दक्षिण एसिया यो ठाउँबाट हजारौँ मान्छे चाहिँ यो ठाउँबाट जक्सन एउटा स्टेसन भएको कारण यताको साउथ एसिया ठाउँबाट र साउथ र नर्थ एरियाबाट चाहिँ जक्सन एउटा स्टेसन छ। यो ठाउँमा मान्छेहरू चाहिँ हजारौँ मान्छेहरू चाहिँ यो ठाउँमा घुम्ने गर्दछ। यो ठाउँमा इन्जोय गर्ने गर्दछ। यो ठाउँमा रमाइलो र यहाँका वातावरण चाहिँ उनीहरूले इन्जोय गर्ने गर्दछन्। यसरी हाम्रो नेपाल सरकारले पनि हाम्रो जनताको लागि यसरी पार्कहरू बनाउन अति नै आवश्यक छ। तर यहाँ चाहिँ कस्तो सासानो कुराले पनि यहाँका गभर्मेन्टले ध्यान दिएको छ क्या। जस्तै यहाँका बस्ती यहाँ छन्, यहाँका आफ्नो उसको जनता यहाँ बसेका छन्, तर मेरो जनताको लागि चाहिँ पार्क चाहिन्छ, एउटा एम्बियन्स, एउटा बस्ने एउटा रमाइलो वातावरण पनि चाहिन्छ भनेर चाहिँ यही बस्तीकै बिचमा चाहिँ यति ठुलो पार्क बनाइदिएको छ कि यति खर्च गरेर यो पार्क चाहिँ बनाइदिएको छ कि तपाईँ यो पार्कमा यो दिनभर घुम्दा पनि तपाईँ सक्नुहुन्न। त्यही भएर म यो दृश्य चाहिँ तपाईँलाई देखाउन चाहन्छु। र यहाँका कुआलालम्पुर अफ मलेसिया गभर्मेन्टले चाहिँ यति यहाँका जनताको लागि यति सुख हरेक कुरामा चाहिँ फेसिलिटी उसले चाहिँ ध्यान दिएको अवस्था छ। अहिलेको नयाँ रुलको हिसाबमा यहाँका मान्छेहरूले चाहिँ गभर्मेन्टले प्रत्येक महिनामा एउटा मान्छेको हिसाबमा पैसा पनि दिने सुरु गरेको छ। र त्यो पैसा पनि एकजना बराबर यहाँका 100 रिङ्गेट प्रत्येक मान्छेले दिने गर्दछ। महिनामा यहाँनिर कमाइ नजाने आउने गर्दछ। त्यो आएको पैसाले चाहिँ कमसेकम उनीहरूले हप्ता दिन 10 दिन 15 दिन खाने रासन चाहिँ भरपुर किन्ने गर्दछ। र अहिलेका यहाँका मान्छेहरू धेरै खुसी छन्, किनकि पैसा चाहिँ अहिले फेरि पनि यहाँका गभर्मेन्टले अहिले दिने सुरु गरेको छ। प्रत्येक मान्छेलाई दिने गर्दछ महिना महिनामा। यहाँका मान्छेहरू, यहाँका बच्चाहरूले पनि ध्यान दिएर जस्तै घुम्ने आउने यहीँका वरिपरि अब बस्तीका बच्चाहरू पनि यहाँ इन्जोय गरोस्, यहाँका पार्कमा रमाइलो इन्जोय एम्बियन्स गरोस्, यहाँका राम्रो मिठो एकदमै यहाँका नेपालभन्दा राम्रो यहाँ वातावरण यति राम्रो, यहाँका हिमाली भेग जस्तै यहाँका हावापानी चाहिँ एकदम राम्रो छ। यहाँको पार्कमा यिनीहरूले बच्चाहरूले ध्यान दिएर यो बच्चाहरू खेलाउन हरेक यहाँका खेल्ने ठाउँहरू पनि बनाइदिएको छ। र यहाँ चाहिँ कस्तो छ भने यहाँका गभर्मेन्टले यति, यहाँका जनताले यति ध्यान दिएर चाहिँ फेसिलिटी चाहिँ बनाइदिएको छ क्या। जस्तै यो तपाईँले हेर्नुहोस्, यहाँ बच्चाहरू आज चाहिँ छुट्टी छैन, छुट्टी नभएको कारणले चाहिँ यहाँ आज चाहिँ अलिकति सुनसान छ। तर यहाँनिर छुट्टीको दिन, सन्डेको दिन तपाईँहरू यो ठाउँमा घुम्न आउनु, यहाँनिर यति घचाघच भरिएको मान्छे हुन्छ। यहाँ मान्छे अब यहाँ हिँड्ने बाटो हुँदैन क्या गाइस। त्यही भएर यो ठाउँमा तपाईँहरू पनि यदि नेसनल पार्क मलेसिया कुआलालम्पुरमा यदि घुम्नु आउन चाहनुहुन्छ भने नेसनल पार्क अफ मलेसिया कुआलालम्पुरको एउटा सेलेङ्गरको एउटा छेउमा पर्दछ। यो पार्कमा तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यो ठाउँमा हजारौँ मानिसहरू, देश विदेशका मान्छेहरू पनि बसोबास गर्ने गर्दछ, यो ठाउँमा घुम्ने गर्दछ र उनीहरू आउँछन्। यो ठाउँमा एउटा रमणीय दृश्यहरू इन्जोय गर्ने गर्दछ। हरेक ठाउँ ठाउँमा यसरी फुल बगैँचा, अब पारी हुन्छ भने पारीबाट बिचमा एउटा फिसिङ माछा पनि हालिदिएको छ, त्यहाँ फिसिङ पनि गर्न सक्छ। यहाँका मान्छेहरू चाहिँ एकदमै, यहाँका गभर्मेन्टले चाहिँ एकदम ध्यान दिएर चाहिँ उनीहरूले चाहिँ बनाइदिएको छ। यो ठाउँको पार्क चाहिँ अत्यन्तै रमाइलो र हामी पनि छुट्टीको दिन यो ठाउँमा कहिले कहिले इन्जोय गर्ने गर्दछौँ र यो ठाउँमा पनि एउटा रमाइलो घुम्ने एम्बियन्स पार्क छ। त्यही भएर पारी हेर्नुहुन्छ भने यसरी उनीहरूले फिसिङ गर्ने गर्दछ। यो ठाउँमा यसरी तपाईँहरू पनि घुम्नु सक्नुहुन्छ। तपाईँहरू आउनुहोस्, यो ठाउँलाई इन्जोय गर्नुहोस् म चाहिँ भन्न चाहन्छु। यसरी यहाँनिर पानी छ, यो पानीको जताततै तपाईँ नघुम्नुहोस्। यो पानीभित्रबाट एउटा अचम्मकया जीवहरू निक्लिने गर्दछ, साँपहरू पनि निक्लिने गर्दछ। यहाँनिर ठुला ठुला अजिङ्गर साँपहरू पनि निक्लिने गर्दछ यो ठाउँमा। तपाईँहरू यो ठाउँमा हिँड्दाखेरि अलिकति होस र आफूलाई टेक केयर गरेर चाहिँ घुम्ने गर्नुहोस्। यो ठाउँमा तपाईँ यदि आउनुहुन्छ भने तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ रमाइलो ठाउँ चाहिँ छ है गाइस। म चाहिँ एउटा के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि आउनुहुन्छ भने एउटा पहाडीले चाहिँ घेरेको एउटा बिच यो ठाउँ छ, अत्यन्तै सुन्दर, अत्यन्तै रमाइलो क्या। तपाईँ भन्नुहुन्छ यति रमाइलो यहाँका हावापानी, ओहो कुरै नगर्नुहोस्। यहाँ पानी परेको परेको हुन्छ। यहाँनिर अलिकति ठाउँमा ढिँडाहरू साँपहरू पनि घुम्ने गर्दछ कि यहाँनिर विषालु साँपहरू घुम्ने गर्दछ। तपाईँहरूलाई म नेक्स्ट पार्टमा एउटा साँप पनि देखाउने गर्छु। हेर्नु होला यो स्किप नगरी। पुनः मेरो वाइटी फ्यामिलीलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको माया सपोर्ट सबैजनाले सपोर्ट भएर जाउँ, भिडियोले हेर्ने गर्नुहोस्। तपाईँ हामी एउटा सब बढाएर सब्सक्राइब मात्रै गरेर पनि हामीले केही फाइदा छैन। जबसम्म हाम्रो भिडियो भ्युज जाँदैन, जबसम्म हाम्रो भिडियो कसैले हेर्दैन, यो च्यानल पनि अगाडि बढ्ने छैन। त्यही भएर सम्पूर्ण वाइटी फ्यामिलीले चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले पनि भिडियोहरू हेर्ने गर्नुहोस्, भिडियोले सपोर्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हौसला बढाउनुहोस्। तब मान्छे अगाडि बढ्ने एउटा हौसला बढ्छ क्या गाइस। त्यो कारण चाहिँ तपाईँहरूलाई यो ठाउँमा तपाईँहरूले मैले दृश्यहरू यो घेरेको अब त जानु हुँदैन यो ठाउँलाई। यो ठाउँ छ, यहाँ ठुला ठुला साँप अजिङ्गर चाहिँ निक्लिने गर्दछ। पनि ठुलो एउटा अजिङ्गर मैले तपाईँहरूले देखाइसकेको छु। यही ठाउँबाट चाहिँ ठुला ठुला अजिङ्गर साँपहरू चाहिँ निक्लिने गर्छ। अब यहाँ त राति भइसकेपछि चाहिँ यहाँ घुम्नु हुँदैन, यहाँ यतिकै साँपहरू निक्लिने गर्दछ। यहाँनिर चाहिँ एकदमै विषालु साँपहरू निक्लिने गर्दछ। त्यही भएर धेरै यहाँ एलाउ पनि छैन। टाइम उज्यालो भएको टाइममा चाहिँ तपाईँले पनि एलाउ हुन्छ। यो ठाउँमा है। त्यही भएर सम्पूर्ण वाइटी फ्यामिलीलाई तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियोले तपाईँले हेरिदिनु भयो, मेरो भ्लग्सलाई हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हामी अगाडि बढ्नेछौँ र यसरी नै हामी साथी भाइ आफ्नो भिडियोले पनि सपोर्ट गर्ने गर्नुहोस् र तपाईँलाई पनि सपोर्ट गर्छु। सम्पूर्ण वाइटी परिवारलाई हामी एउटा भिडियोले सपोर्ट गरौँ। तबै हामी भिडियोलाई आफ्नो च्यानललाई सब मात्रै बढाएर कुनै पनि फाइदा छैन। र भिडियोहरू पनि हेर्ने गर्नुहोस् होइन, के कस्तो छ यहाँका एउटा एक्टिभिटिज वातावरणले बुझ्ने कोसिस गर्नुहोस् तपाईँहरूले होइन। तपाईँले जबसम्म त्यो वातावरण बुझ्ने कोसिस गर्नुहुन्न, जबसम्म तपाईँ त्यो भित्र प्रोफाइलमा पसेर भिडियो सपोर्ट गर्नुहुन्न, तपाईँको च्यानल अगाडि कहिले पनि बढ्दैन। किनभने जब तपाईँ सपोर्ट गर्नुहुन्छ अरूलाई, तब तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ र तपाईँको भिडियो हेर्नेछ। अझै तपाईँहरूको मनु भएको आइडीहरूले चाहिँ अझै तपाईँहरूले भिडियो हेर्ने कोसिस गर्नुपर्छ, उनीहरूले सपोर्ट गर्नु, तपाईँहरूको भिडियो पनि अझै राम्रो अगाडि बढ्नेछ। र त्यो तपाईँको जो भिडियो जति पनि मनु भएको आइडियाले जति पनि अरूले अडियन्सले एनालिसिस गरेर त्यो भिडियोले पुरा हेर्छ, अति राम्रो हुनेछ। यहाँका रुख बिरुवाहरूले यसरी यहाँका देखिदिएको छ। यहाँका पर्यावरण वातावरण यति राम्रो छ कि आमा, यो ठाउँमा घुम्यो भने कस्तो स्वर्ग लाग्छ क्या। ओहो, हेर्नु यहाँका वरिपरि हावा सरर, यता ताल छ। यहाँ घुम्यो भने आनन्दकै अलग्गै हुन्छ क्या गाइस। कति हावा हेर्नु न, हावा कति मजाको हावा आइरहेको हुन्छ। हेर्नुहोस् यहाँका रमाइलो दृश्यहरू इन्जोय गर्नुहोस्, धेरै रमाइलो लाग्छ। यहाँको हावापानी अति राम्रो। यहाँ जगिङ गर्ने छ, जगिङ पनि गर्छ। यहाँका मान्छेहरू जगिङ गर्छन्, गुलियो धेरै खान्छन्। उनीहरूको चाक चाहिँ एकदमै ठुल्ठुलो बढाएको हुन्छ, त्यही भएर यिनीहरूले चाक घटाउनको लागि पनि पुरा जगिङ गर्ने गर्छन्। र यहाँका मान्छे, मलाईको मान्छेहरू चाहिँ गुलियो चाहिँ धेरै खाने गर्छ गाइस। त्यही भएर चाहिँ जगिङ पनि यिनीहरूले गर्ने गर्दछ। तपाईँहरू